नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटेको एभरेष्ट डेली टप 30 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म शारदा श्रेष्ठ, सुरु गरौँ आजका प्रमुख खबरहरू। सुर्खेतको वीरेन्द्रनगरमा सामाजिक अभियन्ताका नामले परिचित ज्ञानेन्द्र शाहीको समूहमाथि आक्रमण। आक्रमणमा संलग्न 5 जना प्रहरीको नियन्त्रणमा। शाही समूहको कर्णाली प्रदेश अस्पतालमा उपचार जारी। निर्वाचनका लागि तयार रहन प्रहरीलाई गृहमन्त्री खगराज अधिकारीको निर्देशन। घोषित प्रतिनिधि सभाको निर्वाचन सफलतापूर्वक सम्पन्न गर्ने लगायतका दायित्व निर्वाहको साथै जस्तोसुकै परिस्थितिको सामना गर्न राष्ट्रलाई शिरमा राखेर अगाडि बढ्नुपर्नेमा जोड। राउटे समुदायका युवतीमाथि भएको यौन दुर्व्यवहार घटनाका विषयमा सम्बन्धित सामाजिक सञ्जाल तथा युट्युबका सामग्रीहरू तत्काल हटाउन जिल्ला अदालत सुर्खेतको आदेश। यस्ता सामग्री राख्नेलाई कारवाही गर्ने र आवश्यकता अनुसार साइटहरू बन्द गराउने चेतावनी। विश्व बैंकले नेपालको उच्च शिक्षाको गुणस्तर सुधारका लागि 6 करोड डलर सहयोग गर्ने। उच्च शिक्षाको गुणस्तर सुधार, अनलाइन शिक्षाको स्तर बढाउन र विपन्न एवं कमजोर विद्यार्थीका लागि शैक्षिक संस्थाहरूमा पहुँच विस्तार गर्न उक्त सहयोग गर्ने प्रस्ताव अनुमोदित। बागमती प्रदेशसभा सदस्य नरोत्तम वैद्यले आफ्नो अभिव्यक्तिप्रति आत्मालोचना गर्दै माफी मागे। आत्मालोचना गर्दै माफी मागेकोले उक्त अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन अनुरोध। जनमोर्चा र जसपाको समर्थन पत्रसहित गण्डकी प्रदेशको मुख्यमन्त्रीमा पृथ्वी सुब्बा गुरुङको पुनः दावी। जनमोर्चाका 3 सांसद आफ्नो पक्षमा रहेको उल्लेख। नेपालमा पछिल्लो 24 घण्टामा थप 3384 जनामा संक्रमण पुष्टि, 6295 जना संक्रमण मुक्त, 61 जनाको मृत्यु। नेपालमा हाल मृत्युदर 1.6%। गण्डकी प्रदेशसभा सदस्यबाट बर्खास्त राष्ट्र जनमोर्चाका कृष्ण थापाको प्रदेश प्रमुख सीताकुमारी पौडेलसँग भेट। आफू राष्ट्र जनमोर्चाको गण्डकी संसदीय दलको नेता रहेको थापाको दावी। नेपाल विज्ञापन संघ आनले नेपाली विज्ञापन सप्ताह मनाउने। आनको स्थापना दिवस जेठ 30 गतेलाई एड डेको रूपमा विविध कार्यक्रम गरी विज्ञापन सप्ताह मनाउने तयारी। दाइजोमा ग्यास चुलो र सिलिन्डर लगायत सामग्री नल्याएको भन्दै सर्लाहीमा एक नवदुलहीमाथि निर्घात कुटपिट। दोषीलाई कारवाहीको माग गर्दै माइती पक्षको उजुरी दर्ता। श्रीमान र ससुरा पक्राउ, अन्य सदस्य फरार, खोजी कार्य जारी। कोरोना विरुद्धको खोप उपलब्ध गराएर उद्योग व्यवसाय सञ्चालन गर्ने वातावरण बनाउन नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको माग। थपिँदो निषेधाज्ञाका कारण जनता स्वयं नै आफ्नो दुःख, पीडा र अभावका कारण बाध्य भई सडकमा आउने सम्भावना रहेको उल्लेख। एभरेस्ट बैंकद्वारा कोभिड-19 महामारीको रोकथाम, नियन्त्रण एवं स्वास्थ्य उपचारमा सहजीकरण गर्दै आएको नागरिक केयर सेन्टर विराटनगरलाई 5 लाख रुपैयाँ सहयोग। संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत बैंकको सहयोग। प्रदेश सरकारले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर नीति तथा कार्यक्रम र बजेट लगायतका काम गर्न नहुने बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलको भनाई। प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रमको एक एक बुँदालाई कार्यान्वयनका लागि बजेटमा प्राथमिकताका साथ समावेश गर्ने प्रतिबद्धता। स्थानीय तहलाई अक्सिजन वितरणमा उपप्रधान एवं परराष्ट्र मन्त्री रघुवीर महासेठको विभेद। आफू निकटका स्थानीय तहमा बढी र अन्य पालिकामा कम दिएको भन्दै मन्त्री महासेठको आलोचना। करेन्ट लगाएर माछा मार्ने क्रममा आफैलाई करेन्ट लाग्दा इटहरीस्थित चौतारी चोकमा श्रीमान र श्रीमतीको मृत्यु। आफू बसेको घरबाट बिजुलीको लाइन जोडी खोलामा लगेको पुष्टि। आगामी 3 दिन देशभर आंशिकदेखि सामान्य बदली भई थोरै स्थानहरूमा वर्षा हुने पूर्वानुमान। आज राति प्रदेश 1, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका थोरै स्थानमा भारी वर्षाको सम्भावना। कोरोना महामारीको पहिलो र दोस्रो लहरको सुरुवातमै हटस्पट बनेको बाँकेमा तेस्रो लहरको पूर्व तयारी सुरु। आवागमनलाई रोक्ने, स्वास्थ्य जाँच बढाउने र स्थानीय तहहरूसँग समन्वय गरेर पूर्व तयारी र योजनाका साथ काम गरिने। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि भयानक षड्यन्त्र भइरहेको पूर्व मन्त्री गोकुल बास्कोटाको उल्लेख। बागमती प्रदेशसभा सदस्य नरोत्तम वैद्यले नाथुराम गोडसे बन्न तयार भएको अभिव्यक्ति दिएपछि मन्त्री बास्कोटाको सो टिप्पणी। महाकाली पारी भारतले धारचुला लिपुलेख सडक खण्ड विस्तार गर्ने क्रममा नेपालतर्फको बाटो क्षति, सोको जानकारी गृह मन्त्रालयमा दिए पनि पत्रको जवाफ शनिबारसम्म नआएको प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशीको उल्लेख। नेपाली काङ्ग्रेसले पार्टीको 14औं महाधिवेशन 9 दिन पर सार्ने, वडा अधिवेशन भने एक महिना ढिला अर्थात् साउन 6बाट सुरु गर्ने। बीएनसीलाई सम्बन्धन दिन दबाब दिएको भन्दै काङ्ग्रेसद्वारा प्रधानमन्त्रीको ध्यानाकर्षण। स्वयं चिकित्सा शिक्षा आयोगको अध्यक्ष रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले आयोगको बैठक राखेर पदाधिकारीमाथि दबाब दिएको आरोप। कोभिडले अरूलाई भन्दा बच्चालाई धेरै असर गर्ने अहिलेसम्मका कुनै अनुसन्धान र अध्ययनको वैज्ञानिक प्रमाण नरहेको विज्ञहरूको दावी। महोत्तरीमा घरको कुलदेउतालाई आआफ्नो घरमा लैजाने विषयमा भएको विवादको क्रममा दाजुद्वारा भाइको हत्या, घटनामा संलग्न 2 जना पक्राउ, घटना सम्बन्धमा थप अनुसन्धान जारी। बागमती प्रदेशको आगामी आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम बहुमतले पारित। नेकपा एमालेको दुवै पक्षका सांसदले नीति तथा कार्यक्रमलाई समर्थन गरेसँगै बहुमतले पास।
चमत्कारिक लामखुट्टेले डेंगी भाइरस 77%ले घटाउने वैज्ञानिकहरूको दावी। भाइरस अन्त्य गर्ने आशाका साथ त्यसलाई अन्यन्त्र पनि विस्तार गरिँदै विश्वभरि फैलिएको उक्त भाइरसका लागि यो एउटा समाधान हुन सक्ने। फिफा विश्वकप 22 तथा एसियन कप 2023 अन्तर्गत दोस्रो चरणको छनौटको अन्तिम खेलमा नेपाल अस्ट्रेलियासँग 3-0ले पराजित। यो सँगै विश्वकप छनौटको दोस्रो चरणको अन्तिम खेलमा पराजयको नतिजा निकाल्दै नेपालको यात्रा समाप्त। युरो फुटबलको उद्घाटन खेलमा इटाली टर्कीसँग 3-0 गोलको अन्तरालले विजयी। जितसँगै समूह ए को इटालीले पहिलो खेलमा 3 अङ्क जोड्यो। इटाली तालिकाको शीर्ष स्थानमा। कोभिड-19 महामारीले ल्याएको जस्तो क्षति अब कहिले नदोहोरिने सुनिश्चितता गर्न आफ्ना सबै स्रोतहरू प्रयोग गर्ने धनी देशहरूको समूह G7का नेताहरूको वाचा। अमेरिकापछि मङ्गल ग्रहको सतहमा रोभर अवतरण गराउने दोस्रो मुलुक बनेको चीनद्वारा त्यहाँका तस्बिरहरू सार्वजनिक। अघिल्लो वर्ष प्रक्षेपण भएपछि तियानवे 1ले धेरै मात्रामा वैज्ञानिक तथ्याङ्क सङ्कलन गरिरहेको चीनको दावी। र अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा चिनी एपहरू टिकटक र विच्याटमाथिको प्रतिबन्ध फुकुवा। चीन जस्ता विदेशी प्रतिद्वन्द्वीहरूको क्षेत्राधिकारमा पर्ने कम्पनीहरूले डिजाइन तथा विकास गरेका एपहरूको समीक्षा गर्ने निर्णय।
एभरेष्ट डेली टप 30 बुलेटिन आजलाई यति नै। भोलि फेरि यसै समयमा राष्ट्र तथा अन्तर्राष्ट्रिय खबरहरू समेटेर टप 30 बुलेटिनका साथमा उपस्थित हुनेछौँ। ताजा खबरको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, फेसबुक पेज लाइक गर्नुहोला। हाम्रो अनलाइन पोर्टल www.everestdailynews.com पनि हेर्न सक्नुहुनेछ। एभरेस्ट डेली हेर्दै गर्नुहोला। नमस्कार।